तराई क्षेत्रमा लागु औषधको कारोबारी सक्रिय, खुल्ला सिमानाको कारण नियन्त्रणमा कठिनाई। महोत्तरी जिल्ला लागु औषध ओसार पसारको केन्द्रबिन्दु बन्न थालेको छ। सीमावर्ती प्रत्येक गाउँबाट नेपाल प्रवेश गर्न सकिने बाटो भएका कारण लागु औषध तस्करहरू दैनिक जसो बाटो फेर्ने गरेका छन्। यसैबीच ठूलो मात्राको लागु औषध बरामद भएपछि प्रहरीले लागु औषधको कारोबारमा प्रत्यक्ष संलग्न रहेका जनकपुर र बर्दिवासका केही औषधि व्यवसायीहरूलाई निगरानीमा राखेको छ। जिल्लाको बर्दिवास जलेश्वर सडक खण्डको सोनामाईमा लागु औषध सहित पक्राउ परेका धनुषा बटेश्वरका ब्रह्मानन्द कुशवाहा महतोले लागु औषध कारोबारीहरूको सम्बन्धमा थप कुरा खोलेका थिए। उनले 1000 रुपैयाँमा भारत बिहारको बेला मछपकौनी कनवा स्थित कृष्णा मेडिकलबाट बर्दिवास र जनकपुरको केही औषधि पसलमा पुर्याउने गरेको स्वीकार गरेका छन्। प्रहरीले महतोको साथबाट स्पास्मो प्रोक्सोभन 2016 क्याप्सुल, नाइटाबेट 300 ट्याब्लेट, रिलिफ 380 क्याप्सुल, न्युरोकाइन्ड 84 पिस, सोना 1000 क्याप्सुल, एल्बेन 10 एमएलको 40 बोतल, रेक्सकप 100 एमएलको 149 बोतल बरामद गरेको छ। बरामद गरिएको लागु औषधको बारेमा जानकारी दिँदै डिएसपी केदार प्रसाद खनाल यसो भन्छन्।
फेन्सिडिलकै उसमा यो प्रयोग हुन्छ।
ए यहाँ सुन न, देसालाई भनेको कुरो।
र यो ब्यान्डेड आइटम हो। नेपालमा यो ब्यान्ड छ। यो 149 पिस छ। यो स्पास्मो प्रोक्सोबिन भन्ने हो। यो पनि ब्रान्डेड आइटम हो जुन लागु पदार्थको रूपमा प्रयोग हुन्छ। यो सोना भन्ने हो, यो पनि ब्रान्डेड आइटम हो।
एकछिन कनिक यही साइड चिलाउन।
यो पनि लागु पदार्थकै रूपमा हुन्छ। यो चाहिँ यो नर्को किन्ड भन्छ। यो रिलिफ भनेर त्यो अलि मान्छेलाई उ गरिदिन्छ कि यसले आनन्द दिने। तर यो नेपालमा यो ब्रान्डेडै छ। यो दुईटा कम्पनीको जोइन्टमा लिएर आएको यो, त्यसले गर्दा यो ब्रान्ड हो।
मधवापुर, भिठामोड, सुरसण्ड, कुस्मा, बराही, सुर्गैया चोक, समसी, सीतामढी सहित भारतीय बजारहरूबाट तस्करहरूले 1000 रुपैयाँसम्मको ज्यालामा औषधि पसलसम्म नै लागु औषध पुर्याउने गरेको अभियुक्तले बयानको क्रममा बताएको थियो। खुल्ला सिमाना मात्र नभई सुरक्षा निकायको निष्क्रियताले पनि तराईका जिल्लामा लागु औषधको कारोबार बढेको देखिन्छ। यस वर्षको साउनदेखि अहिलेसम्ममा महोत्तरी जिल्लामा मात्र 10 जनामाथि लागु औषध ओसार पसार र बिक्री वितरणको मुद्दा चलाइएको छ भने केही अझै फरार रहेका छन्। विगतका वर्षमा भन्दा यस वर्षमा महोत्तरीमा लागु औषधको कारोबार निकै बढेको छ। प्रहरीको रेकर्डमा विगतका वर्ष र यस वर्षको लागु औषधको हिसाब किताब भने यस्तो छ।
र अहिलेको उमा हेर्ने हो भने धेरै हदसम्म जस्तो गाँजाको पोहोर साल 2092 केजी पक्रिएको थियो भने यो साल चाहिँ 1377 केजी गाँजा हामीले पक्रिसकेका छ। चरेसमा पोहोर साल 3 केजी पक्रिएको थियो, अहिले छैन, पक्रिएको छैन। ब्राउन सुगर पोहोर 3 ग्राम थियो, अहिले 2 ग्राम पक्रिएको छ यो आर्थिक वर्षको। कोरेक्स 98 बोतल पोहोर पक्रिएको थियो भने अहिले 127 बोतल पक्रिएको छ। रेड कफ पोहोर थिएन, अहिले 164 बोतल पक्रिएको छ। नाइट्राबेट पोहोर 55 ट्याब्लेट थियो, अहिले 900 ट्याब्लेट पक्रिएको छ। स्पास्मो प्रोक्सोबन 935 ट्याब्लेट पोहोर थियो भने अहिले 2976 ट्याब्लेट पक्रिएको छ। रिलिफ पोहोर साल थिएन, अहिले 380। न्युरोकाइन्ड पोहोर साल थिएन, अहिले 84 एम्पुल। सोना पोहोर साल थिएन, अहिले 1000 ट्याब्लेट। एनबेल पोहोर थिएन, अहिले 40 बोतल पक्रिएको छ भने मुद्दा दर्ताकोमा हिसाबमा हेर्दाखेरि पोहोर साल एक वर्षभरि मुद्दा दर्ता जम्मा 10वटा थियो भने अहिले यो आर्थिक वर्ष 4 महिनामा नै 9वटा मुद्दा दर्ता भएको छ। पक्राउ सङ्ख्या पोहोर साल 19 थियो भने अहिले 10जना पक्राउ भएको छ।
र ट्रकमा जुन गाँजा ओसार पसार गर्ने ट्रकहरू थियो, पोहोर साल 3टा ट्रक पक्राउ परेको थियो भने अहिले एउटा ट्रक पक्राउ परेको छ। समग्रमा हेर्दा अहिले महोत्तरी प्रहरीले लागु औषध विरुद्ध अलिकति यसलाई अभियानको रूपमा नै पक्राउ गर्नेतर्फ लागेको एकातिर छ भने अर्कोतर्फ हामीले एउटा अभियान पनि सञ्चालन गऱ्यौँ, जुन गाँजाको महोत्तरी जिल्लामा गाँजा खेती जुन गर्ने एउटा पहिलादेखि नै चलिआएको भनेर गर्ने ऊ रहेछ। यसलाई चाहिँ अहिले हामीले ब्याडबाट नै त्यो बिरुवाहरू नै नष्ट गर्ने काम गरेर जसले गर्दा गरेको छ, त्यो जसले गर्दा अहिले गाँजा खेती महोत्तरी जिल्लामा लगभग लगभग शून्य जस्तै।
अभियुक्त ब्रह्मानन्द महतोको साथबाट बरामद भएका बाहेक यस अवधिमा गाँजा 1377 किलो, ब्राउन सुगर 2 ग्राम, स्पास्मो प्रोक्सोभन 960 क्याप्सुल, नाइटाभेट 600 ट्याब्लेट, कोरेक्स 100 ml को 127 बोतल, रेक्सकप 100 ml को 15 बोतल लागू औषध बरामद गरी नष्ट गरिएको थियो। भारतमा यो औषधिहरू खुल्ला रूपमै बिक्री वितरण भए पनि नेपालमा प्रतिबन्धित छ। दुखाइ कम गर्न रुगा खोकी र ज्वरो आएको बेला यी औषधिहरू प्रयोग हुने गरेको छ। तर यही औषधि बढी मात्रामा प्रयोग गरिए नशा लाग्ने गरेको प्रहरी नायब उपरीक्षक केदार प्रसाद खनालको भनाइरहेको छ।
लागु औषधको सन्दर्भमा कुरा गर्दाखेरि महोत्तरी जिल्लामा यो खुल्ला बोर्डरको कारणबाट पनि कतिपय यहाँबाट गाँजाहरू इन्डियातिर जाने एउटा देखिएको छ र गाँजा नेपालबाट इन्डियातिर जाने र अरू अन्य सामानहरू चाहिँ जस्तो यो ब्राउन सुगर भयो, चरेस, कोरेक्स भयो, रेड कप भयो, नाइट्राभेट, यो स्पामो प्रोक्सोभन, रिलिफ जस्ता जुन ब्रान्डेड आइटमका लागु औषधहरू नेपालभित्र नै चाहिँ इन्डियाबाट भित्रिरहेछ। यसमा केही चाहिँ अर्को पक्ष पनि के छ भने यहाँबाट गएर इन्डिया जाने यस्ता जुन ड्रग्सहरू युज गरेर केटाहरू फेरि यता आएर केही अपराध गर्नेहरू, एक्सिडेन्ट गराउने त्यस्तो पनि हामीले धेरै भेटेका छौँ। अहिले हामीले समग्रमा हेर्दाखेरि गत वर्षको र अहिलेको परिणामलाई हेर्दा गत वर्ष जति लागु औषध पक्रिएको थियो त्योभन्दा अहिले धेरै मात्रामा पक्रिएको छ। अलिकति स्ट्रिक्टली यसलाई पक्राउ गर्ने क्रममा नै हामी लागेका छौँ। र के देखिन्छ भने इन्डियामा जस्तो प्रिस्क्रिप्सन नदिइकन पनि हामीले बोर्डर मिटिङहरूमा धेरैपल्ट कुरा उठेको छ। यसमा प्रिस्क्रिप्सन बिनाको औषधि दिन भएन भनेर इन्डियन टोलीलाई हामीले भनेको छ, तर त्यहाँ प्रिस्क्रिप्सन बिना नै यो औषधिहरू पठाइरहेको छ। बोर्डरका जो मेडिकलहरू छन् उनीहरूले यो औषधि पठाइदिने, त्यसपछि यहाँबाट यी जति ब्रान्डेड आइटमका औषधिहरू छन् महोत्तरीको बाटो हुँदै धनुषा, सर्लाही, सिन्धुलीसम्म पनि यी औषधिहरू गएको हामी फेला पारेका छौँ।
प्रहरी प्रशासनले भारतीय सीमा पारीको बजारमा गएर लागू औषध सेवन गर्नेलाई निरुत्साहित गर्न नसकिएको स्वीकार गरेको छ। तस्करी गरेर ल्याएको लागू औषध काठमाडौँसम्म पुर्याउने सुरक्षित बाटो महोत्तरी नै मानिएको छ। सीमावर्ती क्षेत्रबाट साइकल, मोटरसाइकल तथा पैदल बाटो हुँदै लागू औषध तस्करी गरेर ल्याउने गरिएको छ। विगतमा लागू औषध ओसार पसारमा प्रयोग भएका कन्टेनर, मोटरसाइकल र साइकलहरू प्रहरीले नियन्त्रणमा लिएको छ। लागू औषध कारोबार गर्नेलाई जन्मकैदसम्मको सजाय हुने व्यवस्था भए पनि विगतमा पक्राउ गरिएका कतिपय अभियुक्तलाई अझै पनि मुद्दाको टुङ्गो लगाई सजाय दिन नसकेको अवस्था रहेको छ। अर्को एक प्रश्नमा हामीले महोत्तरी प्रहरीलाई सोधेका थियौँ कि महोत्तरीलाई आधार इलाका बनाएर लागू औषध कारोबार गर्ने गिरोहहरू सक्रिय भएका हुन् त?
सत्य भन्दा नि यो बाटो चाहिँ धेरै युज भएको छ, बाटो युज भएको छ। कतिपय यहाँ जस्तो ब्राउन सुगरहरू यो चाहिँ हाम्रो यो ठाउँमा युज नभए पनि यो बाटो भएर सिन्धुली, धरान, नानघाटसम्म पुग्ने गरेको चाहिँ पाइएको छ।
खुल्ला सिमाना एकातिर छँदैछ भने अर्कातिर प्रहरी प्रशासनले पनि त्यति धेरै आफूलाई सक्रिय नबनाएपछि अपराधी र कालो बजारीहरू सलबलाउने पक्का छँदैछ। लागु औषधको कारोबार गर्नेले साना हात हतियार समेतको ओसार पसार गर्ने गरेको र मुलुकमा आपराधिक गतिविधि बढ्ने गरेको समेत प्रहरीको दाबी रहँदै आएको छ।
ब्राउन सुगरदेखि लिएर यो जुन लागु औषध जसले ओसार पसार गर्छ ती मान्छेहरू हतियारसँग पनि रिलेटेड देखिन्छ। उनीहरूले त्यो गर्न सक्ने सम्भावना धेरै हुन्छ।
यसरी सुरक्षा निकायले खुल्ला सिमानालाई मात्र दोष देखाएर आफू चाहिँ पन्सन मिल्दैन, किनकि तराईको जिल्लामा खुल्ला सिमानाको कारण हुन सक्ने आपराधिक गतिविधिलाई मध्यनजर गरी आफ्नो स्रोत र साधनलाई सही तरिकाले परिचालन गर्न सकेको खण्डमा प्रहरीले वर्षेनी तराई क्षेत्रमा आपराधिक घटना बढेको मात्र तथ्याङ्क नसुनाई आपराधिक घटना कम भई शान्ति सुरक्षामा सुधार आएको समेत जानकारी दिन सके उसको कार्यदक्षता बढेको महसुस आम नागरिकले गर्ने थिए कि? महोत्तरीबाट राकेश चौधरीको सहयोगमा केदार चापागाईको रिपोर्ट।